विक्रमसम्म 2074 साल भदौ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्व टोलीले 500 मिलियन अमेरिकन डलरको आर्थिक सहायता प्राप्त हुने गरी अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 2004मा अमेरिकी सरकारको स्वतन्त्र निकायको रूपमा स्थापित एमसीसीले हालसम्म 49वटा देशलाई यस प्रकारको अनुदान उपलब्ध गराइसकेको छ। अमेरिकी सरकार र नेपाल सरकारबीच एमसीसी सम्झौता लागू हुन मुख्यतः 6वटा शर्तहरू छन्। एमसीसीलाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गर्नुपर्ने, विद्युत नियमन आयोग ऐनको व्यवस्था, कार्यक्रम कार्यान्वयन सहमतिमा हस्ताक्षर, बुटोलदेखि गोरखपुर अन्तर्देशीय प्रसारण लाइनमा सहमति, संसद र प्रदेश सभाको बहुमतबाट अनुमोदन, सार्वजनिक सुनवाई लगायत विभिन्न प्रावधानहरू एमसीसी सम्झौतामा उल्लेख छ। यसमध्ये 4 शर्तहरू पूरा भए पनि एमसीसी संसदबाट अनुमोदन हुनुपर्ने लगायतका विषयहरू विवादित बनिरहेका छन्। तर यसैबीचमा वर्तमान सरकारले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 211मा एमसीसी कार्यक्रमलाई समावेश गरेको छ। सरकारको यस नीति तथा कार्यक्रमलाई स्पष्ट पार्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लप्सीफेदी रातमाटे हेटौडा, लप्सीफेदी रातमाटे दमौली र बुटोल ट्रान्समिसन देशलाई आवश्यक रहेको बताउनुभयो। एमसीसीले नबनाए अरू कुनै प्रोजेक्टले बनाउला वा त्यो पनि नभए हामी आफै त्यो ट्रान्समिसन लाइन बनाउँछौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। तथापि यसमा प्राविधिक एवं विज्ञहरूको सल्लाह सुझावलाई पनि सँगसँगै अघि लिएर जाने प्रधानमन्त्री ओलीको भनाइ छ।
हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे दमौली र बुटवल ट्रान्समिसन लाइन आवश्यक छ, नत्र भने हामीले विद्युत उत्पादन गर्ने तर विद्युत वहन गर्ने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने? त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ, यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसीसीले बनाउँछ, एमसीसीले बनाउँछ, एमसीसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ।
विक्रमसम्म 2075 साउन 10 गतेको सरकारको निर्णयले एमसीसीलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको हो। तर अझै पनि एमसीसी बारे पक्ष र विपक्षमा विभिन्न बहस जारी छन्। आम सर्वसाधारण मात्रै होइन, जनप्रतिनिधि तथा बुद्धिजीवी वर्गमा समेत यस विषयमा दुविधा उत्पन्न हुँदा निर्णय प्रक्रियामा समेत प्रभाव परिरहेको छ। यद्यपि एमसीसीले राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, विकास प्रक्रिया, अन्तर्राष्ट्रिय स्तरका सम्बन्ध लगायत कुनै पनि विषयमा प्रभाव नपर्ने एवं संविधान विपरीत कुनै पनि क्रियाकलाप हुन नसक्ने विषयमा स्वयं देशका उच्च पदस्थ व्यक्तित्वहरू मार्फत नै विभिन्न अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। विद्युत उत्पादन र उत्पादन गरेको विद्युत निर्यात गर्नका लागि पनि ट्रान्समिसन लाइनको निर्माण अपरिहार्य छ, प्रधानमन्त्री ओलीले बताउनुभयो। त्यसो त सरकार अविच्छिन्न उत्तराधिकारी हुने भएकोले पनि अघिल्लो सरकारले गरेको सम्झौता हो भनेर बिचैमा छोड्न नमिल्ने उहाँको भनाइ छ। यसै कारण वर्तमान सरकारले एमसीसी अनुमोदनका लागि संसदमा प्रस्ताव गरेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। तथापि अझै पनि एमसीसी पास या फेल गर्ने विषयमा छलफल गर्न सकिने प्रधानमन्त्री ओलीको धारणा छ।
अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसीसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले, अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसीसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गर्यो। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यो छलफल गर्न सकिन्छ। एमसीसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरिमामय सदनले निर्णय गर्न सक्छ।
एमसीसी 5 वर्षे सम्झौता हो। सम्झौता कार्यान्वयनका लागि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल MCA को स्थापना भइसकेको छ। देशका 3 प्रदेश र 10 जिल्लामा झण्डै 312 किलोमिटर विद्युत प्रसारण लाइन र पूर्व पश्चिम राजमार्गको 100 किलोमिटर सडकको स्तरोन्नतिको योजना एमसीसी सँग छ। एमसीसीमा नेपाल सरकारले पनि ठूलै लगानी गरिसकेको छ। एमसीएका अनुसार नुवाकोटको रातमाटेमा 386 रोपनी जग्गाको अधिग्रहण तथा मूल्य निर्धारण भइसकेको छ। एमसीसी संसदबाट पारित भए भने नेपालमा अमेरिकी धुरीको इन्डो पेसिफिक सैन्य गठबन्धन लगायत विभिन्न हस्तक्षेप हुने लगायतका शङ्का आशंका पनि उब्जिरहेका छन्। तर अन्तर्राष्ट्रिय स्तरमा गरिएका सम्झौताहरूको परिपालना भएन भने राज्यहरू बीचमा गरिएको नीति नियम स्थायित्व र कूटनीतिक विश्वसनीयतामै प्रश्न उठ्न सक्ने प्रति प्रधानमन्त्री ओलीले ध्यानाकर्षण गराउनुभयो। एमसीसी बारे मत विभेदहरू हुन सक्छन्, तर यो पहिले नै प्रस्तुत हुनुपर्थ्यो। राष्ट्रहितको पक्षमा सम्झौता गर्दा सबैले होसियारी अपनाउनु पर्ने समेत प्रधानमन्त्री ओलीले दोहोर्याउनु भयो।
सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको निर्णयहरूको स्थिरताको स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिन भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होसियार हुनुपर्छ, सावधान हुनुपर्छ।
आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय मागलाई आपूर्ति गर्ने र बढी भएको विद्युत निर्यात गर्ने गुरु योजनाका लागि पनि एमसीसीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसो त एमसीसी कार्यान्वयनका अधिकांश प्रक्रियाहरू अघि बढिसकेको अवस्था छ। सम्झौता अनुसार 5 वर्षभित्रमा कार्ययोजना सम्पन्न गरिसक्नुपर्ने चुनौती पनि एकातिर छ। समृद्ध नेपाल र सुखी नेपालीको लोकप्रिय नारा अनुसार पनि वर्तमान सरकारले एमसीसी कार्यान्वयनमा तदारुकता देखाएको हुनुपर्छ। यद्यपि देशहितलाई केन्द्रमा राखी यसको दीर्घकालीन प्रभाव तथा रणनीतिका विषयमा पनि समयमै अध्ययन एवं विश्लेषण हुन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।